Hello guys, welcome back to my new video and हजुरहरू सबैलाई सन्चै आरामै हुनुहुन्छ होला क्यारे, र म पनि सन्चै छु। सो गाइज, यो भिडियोको तर्फबाट चाहिँ आज म मलेसियामा हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ टिकटक सपबाट कसरी क्यास अन डेलिभरी अर्डर गर्ने भनेर यस भिडियोको थ्रुबाट सिकाउन जाँदैछु म तपाईँहरूलाई। सो तपाईँहरूको टाइम छ भने अन्तिमसम्म हेरिदिनु होला है साथीहरू यो भिडियो। फर्स्ट अफ अल साथीहरू, तपाईँहरू टिकटक एपमा क्लिक गर्नुहोला, त्यसपछि सप भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूलाई के चाहिने हो यहाँ माथि सर्च गरेर किन्न सक्नुहुन्छ। त्योभन्दा सुरुमा चाहिँ तपाईँहरूले पहिलोचोटि चाहिँ अर्डर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ एड्रेस एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ एड्रेस पहिले नै एड गरिसकेको छ, त्यो पर्दैन। तपाईँहरूले नयाँ भर्खर अर्डर गर्नु लाग्यो भने चाहिँ तपाईँहरूले यहाँ एड्रेस एड गर्नुपर्ने हुन्छ है साथीहरू। तपाईँहरू अब ठाउँ चेन्ज गर्नु भएको छ भने पनि यहाँ एडिटको अप्सन छ, यहाँबाट तपाईँहरूले एड्रेस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त साथीहरू, गर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ म यहाँ तपाईँहरूलाई जे चाहिने हो यहाँ सर्च बारमा क्लिक गर्नुहोला र के तपाईँहरूलाई चाहिएको छ त्यो चाहिँ तपाईँहरूले यहाँ सर्च गर्नुहोला है साथीहरू। म चाहिँ अहिले यो त्रिपोड मगाउनु लागेको, त्यही भएर यहाँ सर्च बार मैले पहिले नै सर्च गरिराखेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ सामान तपाईँहरूले यसरी एउटा एउटा गरेर हेर्न सक्नुहुन्छ, यसो गरेर है हेर्नुहोला। तपाईँहरूले यहाँ कतिवटा सोल्ड भयो यो सामान भन्ने यहाँ पनि देखाइरहेको हुन्छ। त्यसपछि यहाँ तल कस्टमर रिभ्यू पनि हेर्नुहोला के कस्तो छ सामानहरू है त साथीहरू। त्यति गरेपछि तपाईँहरूले यहाँ बाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ, बाई now click गर्नुपर्ने हुन्छ। तपाईँहरूले याद गरेको एड्रेसहरू यहाँ माथि देखाइरहेको हुन्छ है त, देखाइरहेको हुन्छ। त्यसपछि भनेको क्यास अन डेलिभरी अप्सनमा यहाँ क्लिक छ मेरो अलरेडी। अनि त्यसपछि भनेको तपाईँहरूको यहाँ टोटली 14 RM भनेको छ। अनि त्यसपछि साथीहरू तपाईँहरूको यो सामान चाहिँ कहिलेसम्म आइपुग्छ त भनेर यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ 21देखि 24 तारिकसम्म आउँछ है साथीहरू, 21देखि 24 डिसेम्बर भनेर माथि लेखिरहेको छ। यो भित्र चाहिँ तपाईँहरूको सामान आउँछ भनेर यहाँ लेखिरहेको छ है साथीहरू। त्यसपछि तपाईँहरूले यहाँ प्लिज अर्डर भन्नेमा क्लिक गर्नुहोला, यसरी हेर्न सक्नुहुन्छ। यहाँ अर्डर भइसक्यो, यो अर्डरमा यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले है त साथीहरू। यो त अर्डर प्लेस भयो। त्यसपछि यहाँ वेटिङ फर कुरियर, कुरियरलाई दिन्छ त्यहाँ सामान बेच्ने मान्छेले। त्यसपछि कुरियरले बल्ल हामीलाई यहाँ ल्याउँछ। यो भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ कता कता के हुन्छ भन्ने म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। अगाडि भिडियोहरू अगाडि हेर्दै जानु होला है साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ यो भइसक्यो, त ब्याक गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि अर्डर भइसक्यो है त साथीहरू, अहिले भर्खरै अर्डर भइसक्यो। अब त्यसपछि भनेको तपाईँहरूको चाहिँ यहाँ प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएपछि यहाँ your अर्डरमा यहाँ अब कहाँ आइपुग्यो, अहिले टु सिपमा छ। त्यसपछि यहाँ टु रिसिभमा नि आइपुग्छ। त्यसपछि बल्ल हामीले रिसिभ गरेपछि टु रिभ्यू गर्ने है त साथीहरू। साथीहरू अर्डर गरिसकेपछि चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आइरहेको छ त्यहाँ सेलरको होइन। तपाईँहरू यहाँ सपबाट नै हेर्न सक्नुहुन्छ, यहाँ सपबाट नै अर्डर भन्ने ठाउँबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ नोटिफिकेसन दिन्छ टिकटक सपले, यहाँ नोटिफिकेसन दिन्छ, नत्र भए यहाँ प्रोफाइलबाट नि यो अर्डर्सबाट यहाँबाट नि हेर्न सकिन्छ है साथीहरू। यहाँ पनि आएको हुन्छ, तपाईँहरू जताबाट हेरे पनि हुन्छ है त, हेर्न सक्नुहुन्छ। यहाँ अब तपाईँको वेटिङ फर कुरियरलाई दिएर अब भनेपछि इन ट्रान्सिट भनेपछि अब यो अब कहिले आउँछ भनेर यहाँ लेखेको छ साथीहरू, 24 तारिक चाहिँ आउँछ भनेको छ यो है। यसरी हेर्नुपर्ने हुन्छ। अब उसले कहिले आउने दिन चाहिँ डेलिभरी आउट भनेर यहाँ नोटिफिकेसन आएको हुन्छ, यसरी हेर्नुपर्ने हुन्छ है साथीहरू है त। साथीहरू यहाँ नोटिफिकेसन आइसकेको छ डेलिभरी आउट भयो भनेर, हेर्न सक्नुहुन्छ तपाईँहरू। नोटिफिकेसन त्यहाँ माथि नै आउँछ। त्यसपछि तपाईँले यहाँ उबाट नि हेर्न सक्नुहुन्छ, सबबाट नि हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ मेसेज आएको छ। र यहाँ नोटिफिकेसन आउने ठाउँबाट हेर्दा नि हुन्छ। यहाँ आउट भनेर लेखिसकेको त्यहाँ हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ। यो खास लेख्न चाहिँ अब टुमारो ल्याएको छ, आउट फर डेलिभरी भनिसक्यो, यो डेलिभरी भइसक्यो, आज आउँछ है साथीहरू 24 तारिक। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ सामान लिन आएको छ, आएका नि हेरौँ। ल हेर्न सक्नुहुन्छ सामान चाहिँ आइसक्यो, आज 24 तारिक आउँछ भने चाहिँ आइसक्यो यो चाहिँ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त साथीहरू टिकटक सपबाट सप चाहिँ। साथीहरू क्यास अन डेलिभरी सप गर्ने तरिका चाहिँ यही हो टिकटकमा है। तपाईँहरूलाई यो भिडियोमा चाहिँ कसरी गर्ने भनेर सिकाएँ। अब नेक्स्ट भिडियोमा चाहिँ म टिकटक सपबाट डेबिट कार्डबाट चाहिँ कसरी अर्डर गर्ने, अब क्यास अन डेलिभरी अप्सनै छैन भनेपछि डेबिट कार्ड क्रेडिट कार्डबाट कसरी अर्डर गर्ने भन्ने त्यो सिकाउन जान्छु म अब नेक्स्ट भिडियोमा। साथीहरू अहिलेलाई सबैलाई टाटा बाई बाई, जय नेपाल है त साथीहरू।